आज चाहिँ तपाईहरुको प्यारी घोषले फोटोसुट गर्न जाँदैछ र कुन लोकेसनमा जाँदैछ, आजको मेरो भ्लगमा के के हुनेवाला छ आउनुस्, फुल भिडियो हेरेपछि मात्रै थाहा हुन्छ।
गोरे।
भिडियो पनि भयो, आँप पनि भयो, खाने पनि भयो। अब
फोटो सोटो खिच्न आएको एउटा गतिले खिच्दैन यसले।
क्या हो जाँगेमा।
होइन।
म त इमोसनल भएँ त हो। हेलो नमस्ते, गुड मर्निङ प्यारीहरू, सबैजना आराम हुनुहुन्छ होला? म पनि एकदमै आराम छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला अनि भ्लग पनि हेरिदिनु होला, सधैँ नै कट नगरेर हेरिदिनु। अनि आज चाहिँ मैले मुख पनि धोएको छैन, भर्खरै उठ्दैछु र तपाईँहरूले देख्छ मेरो अनुहारमा यहाँनिर दाग भइरहेको थियो। अस्ति मलाई पिम्पल आएको बेला मैले बेसरी कोटाएको थिएँ अनि दाग बसेको थियो क्या, यहाँनिर पुरै कालो बसिरहेको थियो। अहिले यो चाहिँ जाँदो रहेछ स्कार साइन, यो चाहिँ यो प्रमोसन गर्न लागेन कि यत्रीको छ होइन, 550, यत्रीको तपाईँलाई 550 त एक्सपेन्सिभै हो नि त, जान्छ भने त किन एक्सपेन्सिभ नकिन्ने होइन, ठिकै छ। मैले चाहिँ कस्मेटिकदेखि लिएको थिएँ कि, तर काम चाहिँ गरेर रहेछ, मेरो चाहिँ गयो कि। र अनुहार चाहिँ साइनिङ साइनिङ दिँदैछ क्या। एउटा पोस्ट हेर्ने प्यारीहरू।
एभ्रिवान, सबैजनालाई मेरो नमस्ते। म चाहिँ के भन्न आएको भने मेरो मम्मीलाई क्यान्सर भएको अवस्थाले आर्थिक स्थिति कम भएको कारणले गर्दाखेरि मलाई घोस्टले सहयोग गर्नु भएर मेरो मम्मीको नयाँ जीवन सुरुवात गर्न पाएको छु। मेरो मम्मीको अपरेसन गरेको हो, त्यसैले त्यतिखेर मसँग रकम नभएकोले मलाई जुन बेला म थकित भएर हारेर कुनै उपाय नलागेर बसेको थिएँ, त्यतिखेर मलाई हौसला दिन सपोर्ट गर्न घोस्ट आउनुभएको थियो। घोस्टलाई म यति धेरै धन्यवाद पनि कसरी भन्नु, यति धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले गर्दा उहाँको कारणले मेरो मम्मीले फेरि पुनः नयाँ जीवन जिउन पाउनुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। घोस्टसँग नजोडिएको भए, नभेटेको भए आज मेरो मम्मीको अपरेसन गर्ने बेलामा हामीसँग एक रुपियाँ पैसा पनि थिएन, तर हामीलाई कुनै कुराको टेन्सन नगर, पिर नगर भनेर हौसला दिँदै हामीलाई सपोर्ट गरिदिनु हुने हाम्रो प्यारी घोस्टको लागि हाम्रो तर्फबाट कुनै शब्द नै छैन वर्णन गर्नको लागि, व्यक्त गर्नको लागि। यति धेरै सपोर्ट, यति धेरै साथ दिनुभएको छ भनेर कसरी व्यक्त गर्नु, व्यक्त गर्नको लागि कुनै शब्द नै छैन। उहाँ हाम्रो लागि यति धेरै सपोर्ट गरेर भगवान् सरह भएर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनाले उहाँलाई सपोर्ट गरिदिनु, साथ दिनु।
के भन्छ, म त इमोसनल भएँ त हो होइन कि। Thank you so much GST family, thank you so much. यो मैले मात्र गरेको होइन, यो मेरो फ्यामिलीले मलाई सपोर्ट नगरेको भए यो हुन्थेन। उहाँको मम्मीलाई अपरेसन गर्न एकदमै गाह्रो भएको थियो। केही दिन अगाडि मैले भ्लगमा पनि राखेको थिएँ, यस्तो समस्या छ, सबैजनाले हेल्प गरिदिनु भनेर मैले भनेको थिएँ। प्यारीहरू, दिदीबहिनी खोजेर भेटिन्छ तर आमा चाहिँ कहिले पनि भेटिँदैन। अनि मलाई चाहिँ त्यस्तो उसको मम्मीहरूलाई बाबाहरूलाई त्यस्तो भएको देख्दाखेरि क्या आफैलाई भएको फिल हुन्छ। अनि मोती सिसको मम्मीलाई चाहिँ क्यान्सर भएर चाहिँ क्यान्सरको फर्स्ट स्टेजमा हुनुहुन्थ्यो क्या उहाँहरू। अनि फाइनेन्सियल्ली प्रब्लम भएर उहाँहरूले ट्रिटमेन्ट गर्न सक्नु भएको थिएन क्या उहाँको मम्मीलाई। अनि हाम्रो GST टिमले चाहिँ एकदमै सपोर्ट गरिदिनु भएको थियो, सिस्टरहरू पनि हुनुहुन्थ्यो, सबैजना मिलेर हेल्प गर्नुभएको थियो क्या। अनि thank you so much, thank you so much. तपाईँहरू नभएको भए यहाँनिर यो कुराहरू हुन्थेन। Thank you so much. यो कुराहरू पनि मैले देखाएको थिइनँ, बट उसले नै भिडियो राखेको रहेछ। अनि त्यही भएर म हेर्दाखेरि दिदीहरूले पठाउनु भएको थियो, अनि हेर्दाखेरि मलाई कस्तो त्यो इमोसनली भइदियो, खुसी पनि लाग्यो होइन। यस्तो हुँदाखेरि, यस्तो देख्दाखेरि आनन्द हुन्छ। अनि प्यारीहरू कति ठाउँमा के के गरिरहेको हुन्छ, मलाई चाहिँ भिडियोहरू हुन्छ नि, यति सहयोग गर्यो यति गर्यो भनेर राख्नु अप्ठ्यारो लाग्छ क्या आफूलाई। म यहाँनिर देखिरहेछ, देखिने मात्र म हो, तर मेरो ब्याक साइडमा सपोर्टरहरू यति धेरै हुनुहुन्छ नि। घोस्ट फ्यामिलीको सिस्टरहरू चाहिँ सबैजना काइन्ड हार्ट भएकोहरू हुनुहुन्छ एकदमै। मलाई आँसु आयो भने पनि उहाँहरू पनि रुनुहुन्छ, म खुसी भयो भने उहाँहरू खुसी हुनुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ क्या हाम्रो सिस्टरहरू कतिजना हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ एकदमै। त्यो सिस्टर्सको बोन्डिङ छ नि एकदमै राम्रो छ क्या हाम्रो बोन्डिङ। अनि मलाई कसैले नराम्रो भने पनि सिस्टरहरू डेन्जर चित्त दुखाउनुहुन्छ क्या मलाई। म त अब कहिलेकाहीँ देखाउँदिनँ नि त, तर सिस्टरहरूलाई त्यो भइरहेको हुन्छ क्या। अनि त्यही हो, अब बिरामीहरू हुन्छ नि त, अनि अब पैसा देखाउँदै अब गर्न जान्छ नि त होइन मान्छेले। मलाई चाहिँ मनले गर्ने हो होइन, किन देखाएर गर्नु टाइपको हुन्छ क्या मलाई चाहिँ। अनि त्यस्तो हुन्छ, तर त्यो पनि राम्रै हो, तर आफ्नो आफ्नो चोइस हुन्छ नि त। मेरो चोइस चाहिँ अर्कै छ, म चाहिँ अलिकति डिफ्रेन्ट नै छु। म बाहिर चाहिँ एउटा इन्टरटेनमेन्ट मात्रै देखाउन खोज्छु। मैले चाहिँ मलाई हेर्ने मान्छेहरूलाई चाहिँ पेन नहोस् भन्ने तरिकाले उहाँहरूलाई चाहिँ मेरो ब्लग हेरेर एकदमै रमाइलो होस् टाइपको हुन्छ क्या मलाई चाहिँ। त्यही भएर म कहिले कहिले पनि अब त्यो हुन्छ नि यस्तो गरिरहेछु उस्तो गरिरहेछु त्यो खासै देखाउँदिनँ। मेरो ब्लगमा चाहिँ अलिकति इन्टरटेनमेन्ट खालको नै देखाउँछु। ल एकछिनमा भेटौँ प्यारीहरू, जति कुरा गरेँ उति कुरा निस्किन्छ। तपाईँहरू त मेरो म यो भ्लग गर्दाखेरि के तपाईँहरू मेरो अगाडि आएर बसे जस्तो लाग्छ, अनि मेरो गफ गर्ने साथी चाहिँ मेरो अगाडि आएर बसिरहेछ, म चाहिँ कुरा सुनाइरहेको छु टाइपको हुन्छ क्या यो क्यामेरामा बोल्दा चाहिँ। ल एकछिनमा भेटौँ।
म त कहिलेकाहीँ गीत लगाएर उफ्रिने गर्छु कि माइन्ड फ्रेस गर्नलाई, पसिना आइसक्यो।
फाइनली फ्रेस भयो। आँखा यो स्याउ र अन्डा चाहिँ म प्रायः डेली खान्छु, किनभने अन्डा डाइट खाँदैछु क्या, प्यारीले डाइट पनि खाँदैछ, डाइट पनि त्यसलाई। देख्नुभयो यहाँ टाउकोमै फुट्छ, ढुङ्गा त फुटालिदिन्छ मेरो टाउकोले, यो अन्डा त के हो र। बडम बडम हो। यसले चाहिँ के गर्छ भने दिमाग अलिकति तेज बनाउँछ क्या। यस्तो चिजहरू म कति खान्छु खान्छु नि। अनि तिम्रो ज्यान लागेको छैन त भन्छ त, ज्यानभित्र डाइट, त्यो ज्यानभित्र त्यो खतरावाला हर्मोन छ के होइन। कसैको ज्यान यस्तो हुन्छ कि जति खायो पनि देखिन्न क्या। मेरो चाहिँ अनुहारमा लाग्दैन, पेटमा लाग्छ। सबै डेडिकेसन चाहिँ पेटमा जान्छ। मेरो जति पनि खान्छु नि त होइन, सबै भुँडीमै थप्पिन्छ। अनि भुँडी भ्याट्ट भन्छ। पहिला मेरो फिगर कोका कोला थियो कि, पहिला त मेरो फिगर त नि प्यारीहरू यस्तो राम्रो थियो, सिक्स प्याकै आउन आँटेको थियो क्या। सुत्दै खाँदै खाँदै सुत्दै गऱ्यो नि त, त्यसपछि सिक्स प्याक हरायो के। नत्र मेरो यति बेला नि सिक्स प्याक चाहिँ 12 प्याकै आइसक्थ्यो। भन्दाखेरि गफ जस्तो लाग्छ नि तपाईँहरूलाई, यो गफ चाहिँ होइन ल, साँच्चीकै हो। अब मैले गफ लाउने, म गफ लाउन सक्दिनँ है प्यारीहरू। तपाईँहरूलाई देख्दाखेरि म गफाडी जस्तो लाग्छ होला कि, म लास्टै गफाडी त छैनै, म त छैन।
खाजा खाए पनि सक्यो, अब म नुहाउँछु। कपडा खोलेर नुहाएन भने नुहाएको जस्तो हुन्न के मलाई।
नि कपडा खोलेर नुहाएन भने म नुहाएको जस्तो हुन्न के प्यारीहरू। म तपाईँहरूको अगाडि नुहाउन सक्दिनँ। नहीं बाबा नहीं, मैं आपके आगे नुहा नहीं, नहीं बाबा नहीं, मैं आपके आगे नुहा ना बाबा ना, मैं आपके आगे नहा नहीं सकती। प्लिज प्लिज प्लिज। म जन्मेको पोजिसनमा नुहाउन चाहन्छु, त्यही भएर म तपाईँहरूको अगाडि नुहाउन सक्दिनँ। म एकछिनमा अन गर्छु। टोनर लगाएँ है अनुहारमा, मोइस्चराइजर। यहाँ चाहिँ मेरो सनस्क्रिन छ होइन, सनस्क्रिन लगाएँ, लिप ग्लस लगाएँ। अहिले चाहिँ प्यारी हो कि क्या जस्तो देखेँ नि, बुझ्दै देख्छु।
फोटोसुट गर्न जानु पर्यो के?
ल केटा हो, हामी चाहिँ जान लागेको छौँ फोटोसुट हान्न। के हो कालो देखाएको छ त यार।
के हुन्न त्यो त्यस्तै हो।
ल मान्छे नै कालो भएर हो क्या, कालो देखाएको छ।
हामी चाहिँ म चाहिँ क्यामराम्यान हो भन्। ल मम्मी धोका लाउनु है।
के साह्रो कालो हो यार। माथिदेखि पानी परिरहेको छिट जाम आयो आउनु। त्यही राख्नु, त्यो गट्टाको त्यसमा राख्नु मम्मी, त्यो गट्टाको उसमा राख्नु।
आमा नल अडुङ्गा न त्यो।
आज सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी मै पोखरी जाँदैछौँ तल हाम्रो आफ्नै नेचुरल घोराई बजारको होइन। मछली जल्की हेरानी घोस्ट आयो है, घोस्ट चुरे नि भन अब।
हेर न हिँड्ने बाटो छ,
ल यहाँनिर चाहिँ हाम्रो सर्टकट जानुपर्छ।
अलिक बिस्तारै हिँड्न। म अलि लडेँ भने हे कहाँदेखि ल्याउँछु कि अहिले।
यहाँनिरको के बाटो धेरै राम्रो छैन, राम्रो त छ कम कम।
हेर मेरो छ के
फोटो भिडियो खिच्नलाई त यतिको सङ्घर्ष गर्नुपर्छ होइन, सङ्घर्ष बिनाको फल हुन्न। हाम्रो यो टोलमा चाहिँ एकदम घरै घर, पुरै घरै घर
त्यहाँबाट जाने बाटो छैन होला
छ क्या। यहाँदेखि मैले देखाएको छु है। लोकलै भाइ लोकल,
भाइ। सुन्न, म थाइल्यान्डमा हिँड्दैछु।
लोकलै भाइ local, local, we are local
हिँडाल्दैछ क्या यसले। मेरो स्यान्डल चुडिन भाँचिनुपर्छ, तैँले किनिदिन्छस् भाइ।
होइन कि। ठिक छ, यो बाटो राम्रो छ हाम्रो टोलमा चाहिँ।
मेरो स्यान्डल चुडिनुपर्छ, तेरो हड्डी भाँच्यो है भाइ।
यहाँ कि बालुवामा ऊ हुन्छ कि लिचिक लिचिक।
हेर्न बाला छिर्ने भयो।
एङ्कल जाला, एङ्कल जाला। Welcome back ghost.
गोस यस्तो थालमा हिँड्ने यो कपडा लाएर। यो सुचिताजीले पठाइदिनु भएको ड्रेस हो प्यारीहरू, तपाईँहरूले अस्ति भ्लगमा देखेको थियो होला। Thank you thank you भन्,
Thank you Sujita दिदी, तपाईँले पठाइदिएकोमा मलाई पनि पठाउनु ला।
तपाईँले पठाइदिनु भएको।
अनि के अरे यो छ नि मुकबाङ हान्छ नि दिदी, यस्तोमा मलाई पनि बोलाइ हुन्थ्यो यार।
खानु पाइन्थ्यो भन्न
उहिले बोलाउन नि यार, बोलाइ हुन्थ्यो नि। यता घरैतिर कोही छन् भने मुकबाङमा बोलाए मलाई, खाम्ला पिज्जा बर्गर मासु सासु खाम्ला।
पिज्जा बर्गर के के छ।
ल आयो मै पोखरी,
अब ल यो ड्रेस लगाइरहेछु केटीको जस्तो होइन, हिँडाइ चाहिँ केटाको जस्तो भयो।
त्यही भन्नुभयो त अहिले। जाऊँ न अर्को साइड, अर्को साइड जाऊँ,
अँ राम्रो बबाल छ नि हेर्नु।
अर्को साइड जाऊँ कि आउनु त्यही त।
के गु गर्न आइरहेछ हगिस क्या हो जाँगेमा, जाँगेमा हग्न त हगिनस् तैँले, क्या गु गर्न आउँदैछ।
होइन हगेन, पट गरेँ पट।
मेरो भाइले हग्यो क्या।
मेरो हगेपछि मेरो बास्ना त खतरा आउँछ फक फेरि जस्तो।
के रे
ल केटा हो, हामी आइसक्यौँ मै पोखरी इलामदेखि टक्क 17 घन्टाको बाटोमा। हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ स्पेसल घोराइ तल देखाउनु दिदी।
ल
हाम्रो पुष्पाञ्जलीको लोकल मै पोखरी भन
मै पोखरी, मै पोखरी, मै पोखरी, तर अर्को नाम चाहिँ गु पोखरी हो।
त्यो रियल मै पोखरी भन्दा ए राम्रो छ, किनभने यहाँ पिस शान्ति।
अब यहाँनिर फोटोसुट हुन गइरहेको छ प्यारीहरू, एकछिनमा भेटौँ ल। तैँले लायो त्यो पोखरीमा आएको न के हुन्छ र, कसले देख्छ र? यसलाई भिडियोमा ल्याएको, यसलाई टोइलेट लायो।
गाह्रो भयो हजुर, गाह्रो भयो, गाह्रो छ हजुर, गाह्रो छ। भिडियो गराउन पनि सजिलो छैन हो केटा हो, यस्तो त कहिले जिन्दगीमा नआओस्। जोकर हेरौ केटा हो, ghost back stage on TikTok. म देखि क्या हो न नदेखिनु, म त देखिन्न हो, भाइरल भयो भने झ्याउ भइहाल्छ। आया
लेभेन्टी ले त सोन्टो, लेभेन्टी ले त,
छैन, कहाँ छ के मसँग छैन।
त्यो टोपीको निकाल। अब लेभेन्टी नराखेर भएको छैन। टोपीको
लौ न यही बाँधिदिनु।
ओइ टोटो छोडिदे।
पहिला सानोमा चाहिँ एकदम पौडी खेल्थेँ होइन, किनभने म चाहिँ त्यति बेला सानो चिल्ड्रेन भन्छन् हो, त्यही थिएँ म। त्यही भएर यहाँ लास बिच नभएर नाङ्गै नुहाइदिन्थेँ, बालै हुन्न थियो होइन। यो टोल चाहिँ आफ्नै हो, किनभने because सबलाई चिनेको हो। अन्त साथीभाइहरूसँग यहाँ नुहाउन आइयो। अन्त पहिला चाहिँ यतिको खोला हुन्न थियो कि, पुरै पुरै आउँथ्यो कि पानी। आजकल त खै माथितिर पुरै ड्यामले पुरै बन्द गरिदिएर थोरै थोरै आउँछ होइन। हेर न पानी यार। हेलमेट क्यों नहीं लगाए? हाँ, हेलमेट क्यों नहीं लगाए? हेलमेट लगाना पर्ता है यार। कसम मैले यो भिडियो मेरो त्यो भएपछि कसम हालिदिन्थेँ होला मेरो युट्युब च्यानलमा, तर के गर्नु, यो भ्लग चाहिँ त्यहाँकै ऊबाट गरिरहेको छु। के गर्नु, गरिब छु हजुर, सहयोग गरिदिनुहोस् मेरो युट्युबतिर। दुःख छ जिन्दगी। All right, all right.
त्यहाँनिर म अगाडि क्यामेरा मिलाउँदा मिलाउँदा भिडियो भेटेको छु त मेरो राम्रो बनाउनु।
यही हो है, पहिला लकडाउनतिर हेर्थेँ, अनि त्यसमा चाहिँ एकदम सानोमा हल्का लकडाउनतिर त अलिक सानै थियो भनौँ न, मजा आउँथ्यो जे होस् हेर्न यिनीहरू छप्रीहरूलाई। के गर्नु, अहिले त छप्री जस्तै बसिया। गोरे गोरे काशी गोरे कहाँ छौ काशी? महँगो सामान देखिया छ, यता पनि महँगो छ, हेर यता महँगो कति हो, आइफोन 16 रे। सक्छ त कसैले? हामी गरिबहरूले नोकिया स्यामसङ चलाउँछन्। हाम्रो दिदीलाई पनि कसैले फिल्म खेलाऊ है केटा हो, फिल्म खेलाउनुमा बोलाऊ, खतरा एक्टिङ गर्नुहुन्छ, गर्नु त सानैदेखि सब छ खुबी हो के।
न बेइज्जत नगर,
कोहीले बोलाऊ है फिल्म खेल्न। ऊ आइरहेको दौडिँदै विराज भट्ट पारीबाट फिल्म खेल्न बोलाऊ है, सकिगयो त्यस्तो खेल्दैनन् फेरि। हाम्रो दिदी खेल्छन् फेरि खतरनाक। कुन फिल्म खेल्दाखेरि ठिक होला? गोरे काशी 2, अँ त्यो चाहिँ ठिक छ। यही कपडामा टक्क भूत भूत नामै घोष, भूतको रोल दिने, त्यसपछि सब डराइहाल्छन् अनुहार हेर्ने।
बेइज्जत गर्छस्, बेइज्जत गर्छस् मेरो सब्सक्राइबरको अगाडि बेइज्जत गर्छस्।
कसम यो भिडियो मैले हाल्ने भएपछि त म हालिदिइहाल्थेँ हाल।
हाल
आछु म पानामा जङ्गल अमेरिका जानलाई, पछि मेरो फ्युचरको लागि मेरो छोराछोरीहरू राम्रोसँग अध्ययन गरून् भनेर म आछु यहाँ पानामा जङ्गल अझै छ 20-22 किलोमिटर अमेरिका तारा।
पारामा जम्मा
त्यो डोनाल्ड ट्रम्पको मुखसुख फोरिदिन्छु है मलाई अड्डायो भने। यहाँ गु हेर्न सक्नुहुन्छ एकदम फग्या गु छ नि।
ब्याकग्राउन्ड म्युजिक त्यही हो, गीत गा।
अघि त्यही हो गीत।
अलिक म्युजिकमा फिल्ममा खेल्ने जस्तो ब्याकग्राउन्ड म्युजिक गर न भाइ।
गोरे काशी।
तेरो हड्डी भएको छु म, के काँसी जस्तो देखेँ मलाई।
हाम्रो दिदीको चाहिँ लोकेसन चेन्ज होइन, छपरावाला घरमा रे। ल यहीँ आउनु त। के हो यार यस्तो यार, केटी मान्छेको के के सोच हुन्छ।
नागिन डान्स हान्छु
तर केटी मान्छेले तर नि एउटा कुरा भन्छु दर्शकबिनहरूलाई, खै तपाईँ पारि जानु, एउटा कुरा भन्छु, केटीहरूले जति फोटो खिचे नि पुग्दैन यार, खतरा बब्बाला।
घर
यति दुईवटा चाहिँ झुन्डे यसलाई म कसरी टिप्छु हेर्नु, अन्तिम विद्या आए।
टिप्टो टिप्टो टोन्टो हानेर उफ्रियो उफ्रियो उफ्रियो
यति छ त। यस यस यस, एउटा आयो एउटा आयो, लौनु क्याच।
ले
ल दुई बहिनी चोर्न हाम, घोष दिदीले नचोर्ने रे। ल अर्को पनि पक्र्छु।
हेर समात्यो भने चलाइछ म छोड्दिनँ।
यस अर्को पनि आयो।
आइज
के हो है, को हो? ल न यो पक्र्छु।
आइज भयो कि भयो।
यति छ कि? अँ चोर्ने लग्ने लग्ने धेरै लग्ने यार बोरामा।
हेर सोप अनुहारमा लगायो भने त जान्न नि फेरि थाहा नि छैन।
खै पक्र्नु त यो।
नचोर कि भयो भाइ, डर लाग्छ कि नचोर्नु भयो, चोर्नु न के चोर्नु न के पाप लाग्छ, चोर्नु न के पाप, चोर्नु न पाप लाग्छ।
के भन्दा चोरम चोरम धेरै चोरम, दुईवटा मात्रै छ कि।
आइज त्यहाँनिर
खै जानु कसम लास्टै टोइलेट लाग्यो यार दिदी यार।
के भयो रे?
जान्छु
ला।
खतरा खाके पोस्ट दिनु अरू
यसको एप्स हेर्न, यसको एप्स देखा त तेरो एप्स।
छैन कि त्यो अलिअलि छ केटा हो।
यहाँतिर बनाएको छ।
ल ए केटीहरूलाई जति फोटो खिच्दै पनि पुग्दैन। यहाँ मलाई टोइलेट लगाइसक्यो। ल हजुर गर्नुहोस्।
हमारा लोकेसन चाहिँ यही था माइलो र हाम्रो फोटोसोटो खिच्न आएको, एउटा गतिले खिच्दैन यसले।
अँ होला आएकै
दुःख मेरो अनुहारै गतिलो भएन, के फोटो खिच्नु है प्यारीहरू। यहाँ आएको थियो अनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लोकेसन यही नै हो। अनि अब हामी चाहिँ यहाँ निस्किन लागेको। ओइ टोपी लिएर आइज, टोपी लिएर आइज, उ त्यहाँको जाम। प्यारीहरू भयो होला, हाम्रो टिकटक पनि भयो, सबै भयो। अनि यहाँ चाहिँ जे होस् आनन्द छ, फुलै फुल छ यहाँ देख्न सक्नुहुन्छ फुलहरू पुरै हेर्नु, फुलै फुल, फुलै फुल। मेरो कपडा पनि कालै भइसक्यो होला।
ल चारेर त आँप पनि चोरियो नि।
ल आइज।
ल भ्लग पनि भयो, भिडियो पनि भयो, आँप पनि भयो, खाने पनि भयो। अब घर लगेर फ्रिजमा हाल्ने हो, मन लाग्यो बेला कहीँ खाने हो। यही त अब जिन्दगी भने life is beautiful.
When you are with me, your life is beautiful, brother. English पनि अलिअलि त ठोक्नुपर्छ बेला बेलामा, तर इङ्ग्लिसै आउँदैन र मात्रै हो।
हामीलाई त आउँछ स्पेनिस भाषा।
एकदमै मजा चाहिँ आइरहेछ एकदमै।
हामीलाई किन गर्मी भयो थाहा छ? किनभने हामी मान्छे नै हट्छौँ।
प्यारीहरू फाइनल्ली घर पनि आइपुग्यो होइन। अनि आजको भ्लग यति नै। इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye, see you.